त र्याली नै हो, तर ख्रीष्ट चाहिँ हामीलाई प्रेम गर्नका लागि यो संसारमा आउनुभएको उहाँ मुक्तिदाता हुनुहुन्छ। हालेलुया। सबैले हामीलाई त्याग्न सक्छन्, गिल्ला गर्न सक्छन्, घृणा गर्न सक्छन्, तर येशू प्रभु हाम्रो साथमा हुनुहुन्छ। उहाँको नाउँ इम्मानुएल भएको कारणले गर्दा, येशू प्रभुको नाउँ इम्मानुएल भएको कारणले गर्दा उहाँ सबै परिस्थितिमा हाम्रो साथमा हुनुहुन्छ। उहाँ सधैँ हामीलाई छोड्नुहुन्न, हामीलाई त्याग्नुहुन्न, हाम्रो साथमा उहाँ भइ नै रहनुहुन्छ। हामीलाई थाहा छ, त्यो बेलामा पनि, जुन बेलामा येशू प्रभु यो संसारमा आउनु भएको थियो, त्यो बेलामा धेरै मानिसहरूले विश्वास गर्न सकेनन्। उनका आफ्नै घरका बुवा बहिनीले पनि उहाँलाई विश्वास गर्नु भएन, तर उहाँले निश्चयताको रूपमा स्वर्गदूतद्वारा बोल्नु भएको हामीलाई कुरो थाहा छ। त्यस कारणले त्यो बेलाका बुद्धिमानी, त्यो बेलाका ज्ञानी, त्यो बेलाका महात्मा ऋषिहरूले पनि येशूलाई खोज्दै आएका थिए।
येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको बोलाइ झनै अति नै मिठो, येशूसँगको बोलाइ झनै अति नै मिठो।
कसको अरे? नोएलको त क्लास 10को रहेछ।
होइन, नोएल माको नि जतिवटा रिजल्ट थियो सबै फेल भन्यो। कुनै को चाहिँ फेल भन्यो त के कसको त्यस्तो खत्तम रिजल्ट भयो त नोएलमा ए।
दिन्छ नि 10जनाहरू।
मम।
सबै त जस्ट पास मात्रै रहेछ।
के चिया खाने?
यो मलाई हो यो।
नखाने।
त्यो मेरो हो। ए, मेरो चाहिँ खोइ? यो चाहिँ कसको हो? उसको हो।
इङ्ग्लिसमा झन् 15, 14, 300मा 96हरू, 80हरू मात्रै लिएको छ अन्त। के गरेको होला?
कस्तो खालके हो त्यो? ए ल ल।
फोटो हेर्नु न।
खै आया नगर्नु। तपाईँको क्या
मम्मी, तपाईँ तातो पानी के छ अरे? तातो कि पानी? म त के टेकाइराखिदिन्छु, अहिले मैले नुहाइसकेको थिएँ क्या, तातिन्छ।
ऊ दिदीसँग टिभीमा छ हौ।
बिर्सेका आत्माहरूलाई बचाउने, बचाउने, दीन दुखीहरूलाई हँसाउने।
लु।
कम्ती हाँसो उठेको।
साह्रै खुसी लाग्यो। यता हेर, यता, यता। आमाले फोटो खिच्नु हुँदैछ।
नानी, के गर्नुभएको?
यता हेर्नु त।
काखमा राख्नु त। खै काखमा राखेको नानीलाई? हो, त्यो काखमा राख्नु बोकेर।
ऊ जत्रै छ, कहाँ गर्छ? यो पनि मान्छेमा बस्नु हुँदैन, मानेर आएको त कहाँ मान्छ त्यसो। ल, पाठी कि पाठा हौ?
अघि उता अगेनामा आगो ताप्नु गएछ र अघि।
अन्त म त हगेको टाँसेको कि क्या
होइन, ऊ आगोले डढाएछ।
त्यही 4 बजी बेला पनि।
5 बज्न
5 बज्न आँट्यो नि।
भयो। छोडिदेऊ, छोडिदेऊ, छोडिदेऊ। भएन। छोडिदेऊ, उसको मम्मीकोमा जान्छ हो, छोडिदेऊ। छोड्यो, लात्तीले।
उसको मम्मी ऊ त्यहाँ हेरिरहेको छ मम्मीले।
उसको मम्मीले पाएको छ तिमीलाई, छोडिदेऊ। छोडिदेऊ।
लु, के अरे?
हजुर। ल, हाम्रो दिलमाया भाउजूलाई धेरै धेरै सपोर्ट गर्नुहोला सबैजनाले, होइन? एकदम उहाँको भ्लगहरू एकदमै राम्रो छ। म पनि उहाँको एउटा शुभचिन्तक हो, किनभने उहाँलाई म धेरै लाइक कमेन्टहरू गरिरहेको छु है। ल, सबैजनालाई किप सपोर्टिङ। ल, धन्यवाद।
यो यसोमा लाउने त दियो नि।
यी मैले टाको
हुन्छ त्यहाँ पनि।
अनि त।
तारा हो।
तारा।
ल, पस्नु।
कान्छोले ऊ।
गाउँघर त यस्तो छ, तपाईँहरूको कस्तो छ? हाम्रो गाउँघर भन्नु कि सहर भन्नु कि? गाउँघर भनौँ भने यस्तो छ, सहर भनौँ भने यस्तो छ। तरिकाकै छ। यहाँ हामी सङ्गति जाँदैछौँ घरबाट। जय मसीह।
जय मसीह, जय मसीह।
गाडी हल्का भेटिराखेको छ। छ हाम्रो त स्पेसल हाम्रो गाडीको।
Bye bye.
By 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 नानी, हामी पनि आउँछौँ।
बोजूहरूलाई।
हामी सिँढीबाट झर्दैछौँ। यसमा डेङ्गा पनि खट्टा। भन्दा पो गर्दैछु, ल आउनु है। खै त बेना त? ए, नानी बोकेर फोटो।
तिमी बिना मेरो जिन्दगी रुखो रुखो छ। प्रभु, मलाई सधैँ नै तिम्रो अँगालोमा बाँध्नुहोस्। तिमी नै मेरो सहारा हौ। तिमी बिना यो जीवन व्यर्थै, व्यर्थै, व्यर्थै छ।
जमिनहरूलाई परमेश्वरको वचनले चिर्नु खाँचो छ। अशान्ति र निराशाको पहाडहरूलाई विश्वासको औजारले फोर्नु छ। विश्वासको औजारले फोर्नु छ। उजाड मरुभूमिको देशहरूमा पनि ख्रीष्टको असल कृषकहरू जन्मनु परेको छ। गर्मी त गाइसहरू थाकियो घामले, छाता पनि बजारतिर रह्यो, त्यही भएर यो अवस्था। यहाँ त झापामा त घाम लागेर टन टलपुर परिरहेको छ क्या। यस्तो छ यो जिन्दगानीमा। हातमा सन्देशको बिउ बोकेर भजन गाउँदै स्वर्गको खेती गर्नु छ। हातमा सन्देशको बिउ बोकेर भजन गाउँदै स्वर्गको खेती गर्नु छ। खेतबारीका मालिक प्रभु आउन अघि कृषकहरू प्रेममा जुट्नु छ। कृषकहरू प्रेममा जुट्नु छ।